नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज म नेप्सेको एनालाइसिस र नेप्सेको पोसिबिलिटी र इम्पोसिबिलिटिजहरू के छ, नेप्सेमा अब चाँडै रिभर्सलको सङ्केत चाहिँ देखिरहेछ, के छन् आधारहरू, अब अहिले एकुमुलेसन कसरी चलिरहेछ हैन, अब अहिले हामीले बाई गर्ने अथवा सेल गर्ने सबै विस्तृत कुरोहरू यो भिडियोमा गर्नेछु। र आज चाहिँ नेप्से इन्द्रजात्राको कारण आज बिदा रहेको छ, नेप्से पनि बन्द रहेको छ। र थर्सडेको हामीले बिहिबारको इन्टरडे हेर्दाखेरि के देखिन्छ भने नेप्सेमा साथीहरू 1940मा नेप्से ओपन भएको थियो र 12:28सम्म नेप्से डाउन ट्रेन्डमै कन्टिन्यू रह्यो है, झर्ने अलिकति टेन्डेन्सी बढी थियो भने 81 12:30देखि लिएर 1:30सम्म नेप्सेले एउटा राम्रो स्विङ लिएको छ है। लगभग यो अवधिमा एक घन्टाको अवधिमा नेप्सेले 28 अङ्कको है, 28 अङ्कको 26देखि लिएर 47 भने 21 अङ्कको वृद्धि लिएको छ 1.5 घन्टामा हैन। भनेपछि 12:30देखि लिएर एक घन्टामा भनेपछि त्यसपछि अलिकति झऱ्यो बढ्यो र अन्तिममा चाहिँ त्यसपछि राम्रै ट्रेन्ड थियो र अन्तिमको तपाईँको लगभग 20-25 मिनटमा चाहिँ नेप्सेमा अलिकति प्रफिट बुकिङ भयो भनेर बुझिन्छ हैन। र यो स्विङबाट पनि, यो इन्ट्राडेबाट पनि नेप्सेमा अलिकति केही गुड न्युज चाहिँ हामीले हेर्न सक्छौँ। यो किन स्विङ आयो, कसले यसरी बाई गरे हैन, यो पनि एउटा पोजिटिभ बटमतिर चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ यो हुन सक्छ है। अब हामीले फियर एन्ड ग्रिड मिटर हेर्दाखेरि अहिले हाम्रो फियर अलिकति घटेको अवस्था चाहिँ देखिन्छ। 21 पोइन्ट प्रिभियस फियर भनेको 21.91 थियो, अहिले 21.95 थियो, अलिकति घटेको अवस्था छ हैन। र मैले भनिरहेको छु तपाईँलाई, नेप्से जब फियरमा हुन्छ त्यति बेला सबैजनाले हामीलाई प्यानिक चाहिँ बनाउँछन् है, फियरमा भएको बेला सबैजना डराउँछन्। अब नेप्से अहिले 1900मा छ, अब नेप्से 1600मा जान्छ, सेल गरेर निक्ल्यौँ भन्ने सबैजना भयभीत भएको अवस्था हुन्छ हैन। यही बेलामा चाहिँ धेरैजना मान्छेले सुसाइड पनि गर्छन्, तनाव पनि हुन्छ। तर हामी यो बेला टिक्न सक्नुपर्छ साथीहरू हैन। सबैजना डराएको बेला हामीले चाहिँ टिक्न सक्यौँ, हामीले एकुमुलेट गर्न सक्यौँ, अब कन्फर्मेसन लिएर बाई गर्न सक्यौँ भने हामीले ग्रिड मिटरमा सबैजना अब नेप्से जब 3200मा थियो त्यति बेला ग्रिड मिटर पनि 90को माथि थियो, त्यति बेला चाहिँ अब 4500मा पुग्छ, 6000मा पुग्छ भन्ने व्यापक थियो, हामी लोभमा फस्यौँ हैन। त्यो बेला चाहिँ हामी निक्लिने अवस्था चाहिँ सिचुएसन चाहिँ हामीले खोज्नुपर्छ। अब वारेन बफेटले भनेको छ, when everyone is greedy be fearful, when everyone is fearful be greedy. यो प्रिन्सिपल बजारमा एकदम लागू चाहिँ हुन्छ साथीहरू। हामीले अहिले यो प्रिन्सिपल अनुसार हेर्दाखेरि पनि अहिले चाहिँ लगानी गर्नुपर्ने समय हो है, त्यसरी बुझौँ। र अहिले चार्टमा गएर कुरा गर्दाखेरि साथीहरू, यो एमएफआई इन्डिकेटर, एमएफआई 20मा आएपछि एउटा हामीले रिभर्सलको एउटा हामीले एक्सपेक्ट गर्न सकिन्छ हैन। नर्मली अहिले एमएफआई हाम्रो अहिले 25को जोनमा एमएफआई आएको छ, 25देखि पनि अलिक तलै आइसकेको जस्तो छ है। एमएफआई अहिले कतिमा छ त? एमएफआई हाम्रो लगभग 25कै लेभलमा भनौँ होइन। अहिले 25को लेभलमा एमएफआई हुँदाखेरि चाहिँ अब 20देखि रिभर्सल हुन्छ भने अब कति नेप्से झर्ला त भनेर हामीले हिसाब गर्दाखेरि सिम्पल नेप्से 2220देखि अहिले यो लेभलमा आउँदाखेरि हैन, यो लेभलमा आउँदा अहिले अब यही लेभलको कुरा गरौँ, यही लेभलकै कुरा गर्दाखेरि पनि अहिले 1900 गर्दाखेरि नेप्सेले 300 अङ्क गुमाएको छ भने एमएफआईले नेप्सेले 300 अङ्क एराउन्ड गुमाउँदाखेरि एमएफआईले कति 79देखि 25 भनेपछि 55 अङ्क गुमाएको छ हैन। भनेपछि एमएफआईमा नियर बाई हेर्दाखेरि 5-6 अङ्क देखिन्छ। अब एक एमएफआई पोइन्ट भनेको नेप्सेको लगभग 5देखि 6 भनेपछि अब नेप्से 20मा आउँदाखेरि 20-30 अङ्क एभरेजमा नेप्सेले गुमाउने हो। भनेपछि अब 20-30 अङ्क गुमाउनु भनेको नेप्सेले अब अहिले नेप्से अलरेडी 1937को लेभलमा छ, अब 20-30 अङ्क गुमाउँदाखेरि यही लेभलदेखि यो लोलाई ब्रेक नगरी नेप्से माथि जाने भनेपछि 1900को जुन हाम्रो 1914को लेभललाई ब्रेक नगरी नेप्से माथि जाने सम्भावना चाहिँ नेप्सेमा अहिले देखिएको चाहिँ पोसिबिलिटिज एकदम राम्रो देखिएको चाहिँ छ। अब यसले हुन त अब हामीले टेक्निकल एनालाइसिस गरिसकेपछि अब 100% ग्यारेन्टी लिएर के हुन्छ भन्ने चाहिँ होइन, हामीले पोसिबिलिटिज हेर्ने हो होइन। अब एक्सपेक्टेसन हाम्रो के छ हुनसक्छ त भोलि भनेर भोलिको सम्भावनाहरू हामीले हेर्दाखेरि चाहिँ अब एमएफआईले पनि हामीलाई के भनेको छ भने नेप्से अब 1900को लेभल, यो 1900को लेभलदेखि चाहिँ एउटा स्विङ आउने सम्भावना देखिन्छ भनेर भनेको छ। भनेपछि अब हामीले अहिले बेच्ने कि किन्ने त साथीहरू, हामीले त केही समय त होल्ड गर्नु पर्यो होइन। भन्दाखेरि अब हामीले चाहिँ अहिले एकुमुलेसन चाहिँ गर्नु पछि पर्नु हुँदैन, बाई गर्ने कन्फर्मेसन लिएर।
भनेर चाहिँ हामीले भन्नुपर्छ हैन। अब हामीले भोल्युम हेर्दाखेरि के देखिन्छ भन्दाखेरि भोल्युमबाट पनि बजार घट्दाखेरि भोल्युम यसरी घटिरहेछ भने बजारमा सेल गर्ने मान्छेहरू घटेको बजारमा रेडी छैनन् है भनेर चाहिँ बुझिन्छ। अब बायरहरू पनि बजारमा अब सेलरै नभइसकेपछि त बायर कहाँबाट आउने हैन। अब सेलर पनि एकदम हाई प्राइसमा सेल गर्नेहरू, अब सेलरै नभएको त होइन, तर हाई प्राइसमा यो प्राइसदेखि म तल चाहिँ प्यानिक भएर सेल गर्दिनँ भनेर बस्ने मान्छेहरू चाहिँ छन् हैन। अब बजारमा यसरी सेलरहरू कम हुनु भनेको चाहिँ बजारमा अब भोलि गएर डिमान्ड बायरहरू धेरै आउने हो हैन, आउने हो। अनि त्यसपछि सेलरहरू कम हुनु भनेको बायरमा डिमान्ड क्रिएट हुनु हो र त्यसले के भन्छ भन्दाखेरि बजारमा जब डिमान्ड क्रिएट हुन्छ त्यति बेला चाहिँ बजारले फेरि एउटा स्विङ हाई चाहिँ बनाउँछ हैन भन्ने चाहिँ बुझिन्छ। र यसरी ट्रेन भोल्युम घटिराख्दाखेरि चाहिँ बजार घट्दाखेरि भोल्युम घटिराख्नु भनेको चाहिँ एउटा नजिक नियर बाई चाहिँ हाम्रो एउटा रिभर्सल छ भनेर बुझिन्छ है। मैले पहिले पनि तपाईँलाई भनिरहेको छु यो कुरो हो साथीहरू। र अब हामीले अर्को कुरो के छ भने अर्को कुरो हामीले आरएसआईबाट हेरौँ हैन। आरएसआईबाट हेर्दाखेरि बजारमा एउटा बुल प्याटर्न सुरु हुँदाखेरि कस्तो कहाँबाट आरएसआई कुन लेभलमा थियो त्यो हेरौँ। र यहाँनिर हाम्रो जब यो बुल प्याटर्न सुरु हुँदाखेरि आरएसआई हाम्रो यही लेभलमा यस्तै लेभलमा थियो हैन, 30कै लेभलमा यहाँबाट सुरु भएको थियो। यहाँ पनि हेर्न सक्नुहुन्छ 30मा सपोर्ट लिएर माथि गयो हैन। र अहिले हाम्रो आरएसआई पनि साथीहरू यथावत रहोस्, तपाईँलाई यो कुरा है राम्रोसँग हेर्नु होला, 30कै लेभलमा छ। अब बजार हाम्रो यो बुल मार्केट त होइन, यो बियर मार्केट हो। अब बुल सुरु हुँदाखेरि आरएसआई यही लेभलतिरबाट चाहिँ सुरु हुने हो। अब केही अङ्क तल झर्ला तर आरएसआईले चाहिँ अब अपट्रेन्ड नियर बाई छ भनेर चाहिँ भनिरहेको चाहिँ छ। यो कुरो पनि हामीले बुझ्नुपर्छ साथीहरू है। अब 30मा हुनु भनेको अलरेडी ओभरसोल्ड जोनमा आउनु हो, ओभरसोल्ड जोनमा आइसकेको छ। अब ओभरसोल्ड जोनमा आइसकेपछि चाहिँ अब हाम्रो के हुन्छ, बायरहरू चाहिँ आरएसआई अनुसार आउने हुन्छन्, त्यसरी हामीले बुझ्नुपर्छ हैन। अनि हाम्रो जुन यो 1 our time फ्रेममा एउटा जुन यो मैले च्यानल बनाएको छु, यो च्यानलमा हेर्दाखेरि साथीहरू के देखिन्छ भन्दाखेरि चाहिँ लगभग सेप्टेम्बर 17 देखि चाहिँ हाम्रो नेप्से माथि च्यानलको मिडल ब्यान्डदेखि माथि नै सस्टेन रहन सकेको छ 1 our time फ्रेममा। अब यसको मतलब चाहिँ बजारमा एकुमुलेसन भइरहेको छ। बजारमा त्यस्तो एकुमुलेसन मिडल ब्यान्डदेखि माथि नै रहनु भनेको बजारको लागि पोजिटिभ कुरो हो, एकुमुलेसन भइरहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ हैन। केही समय एकुमुलेसन राम्रै भयो बजारमा। अब यो एकुमुलेसनले पनि बजारलाई अलिकति अपट्रेन्डतिर लान्छ भनेर चाहिँ एउटा सम्भावना चाहिँ हुनसक्छ साथीहरू है। अनि यो कुरोहरू हो। र अब हामीले अहिले बजारमा अहिले एकुमुलेसन गर्ने भन्दै हामीले अब कन्फर्मेसन त लिनु जरुरी नै हुन्छ साथीहरू होइन। अब कन्फर्मेसन नलिई हामीले अब बजार खस्दै खस्दैन भन्ने चाहिँ हुँदै हुँदैन, कहिले पनि कसैले पनि भन्न सक्दैन। एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला, यदि तपाईँ पुरानो हुनुहुन्छ भने त तपाईँले यो कुरो बुझिसक्नु भएको छ, र यदि नयाँ हुनुहुन्छ भने जुन यो टेक्निकल एनालाइसिस गर्नेहरू छन् यिनीहरू चाहिँ ज्योतिष हो बजारको, यिनीहरूले जे पनि जान्दछन्। अब जता जान्छ बजार भन्छ त्यतै जान्छ, त्यस्तो कहिले पनि हुँदैन। टेक्निकल एनालाइसिस गर्ने मान्छे मात्रै होइन, कसैले पनि बजारलाई यो सम्म लान्छ योसम्म जान्छ भनेर भन्न सक्दैन। भन्न सक्ने पनि हुन्छन् पुँजीपतिहरूले कुनै कुनै स्टकलाई, पुरै नेप्सेलाई होइन, फेरि एउटा स्टकलाई। अब एउटा स्टकलाई चाहिँ मान्नुहोस् त्यसको 100 1 लाख किता पेडअप क्यापिटल छ र त्यसको प्राइस मान्नुहोस् 200-300 छ भने त्यो उसको पेडअपलाई क्याप्चर गर्न सक्ने उसमा क्यापिटल छ, पैसा छ भने उसले चाहिँ जति पनि पैसा लाउनु सकेर त्यसलाई जता पनि लिड गराउनु चाहिँ सक्छ होइन, त्यसलाई त्यो लेभलसम्म पुर्याउनु सक्छ। तर ऊ 100% ग्यारेन्टी चाहिँ हुन सक्दैन है। 100% उसले अब फुल क्याप्चर गर्न सक्यो भने अर्को कुरो हो, तर पनि के हुन्छ भने फुल क्याप्चर कसैले पनि गर्न सक्दैन होइन। सेलर त अवश्य पनि भइहाल्छन्। अब एउटै कम्पनीको उसले 100% क्याप्चर गर्यो भने सेल कसलाई गर्ने होइन, अब सेलरहरू नहुन सक्ने अवस्थाहरू हुनसक्छ है। अब यो भनेको आफूले मात्रै चल्ने कुरो, चलाउने कुरो होइन, त्यसमा बाहिर सेलरै हुनु भइसकेपछि दुविधा हुनसक्छ। तर पोसिबिलिटी भनेको चाहिँ एउटा कम्पनीको पेडअपलाई क्याप्चरै गरेको छ भनेदेखि मेजर क्याप्चर भन्दा पनि मेजर सेयरहरू होल्डिङ गरेको छ भने उसले केही मात्रामा लान सक्छ, तर 100% ऊ पनि हुन सक्दैन। त्यो कुरो चाहिँ हामीले बुझौँ होइन। त्यसकारण अब ओभरअल इन्डेक्स मान्नुहोस् एउटा कुनै पनि एउटा स्क्रिप्ट, अब एउटा हाइड्रोको स्क्रिप्टलाई कसैले क्याप्चर गरेर माथि लानु खोज्छ भने ओभरअल इन्डेक्स नेगेटिभ छ भने अब त्यति बेला त ओभरअल इन्डेक्स नेप्से नै नेगेटिभ भएको बेला त त्यति बेला अलिकति सेलिङ प्रेसरै आउने हुन्छ होइन। त्यसकारण अलिकति गाह्रो चाहिँ त्यति बेला पनि हुन्छ साथीहरू, यसरी बुझौँ होइन। र अब हामीले अहिले मैले जुन तपाईलाई यो भने अब आरएसआई यो लेभलमा छ। अब मन्थली टाइम फ्रेमबाट हेरौँ, अब बुलहरू कसरी सुरु हुन्छ, बियरहरू कसरी सुरु हुन्छ त्यो कुरो हेरौँ हैन। मन्थली टाइम फ्रेम हामीले क्लियरली बुझ्न सक्छौँ। नर्मली हाम्रो बुल भनेको चाहिँ एउटा प्रिभियस बुलको हाईबाट बुल सुरु नै हुने चाहिँ अहिलेको रिसेन्ट हिस्टोरीमा देखिन्छ हैन। अब जस्तै अब यहाँबाट हेरौँ न, यहाँबाट हेर्दाखेरि हाम्रो 2008 को बुलको हाई भनेको लगभग 1100 को 2008 को बुल भनेको हैन। अब बुल यहाँ थियो, 4-4 वर्षको बुल थियो हैन। 2000 को बुल यहाँ भयो, 2004 को बुल यहाँ भयो, 2016 को बुल यहाँ भयो हैन। अब त्यसपछि यो भनेको 2020-21 को बुल यहाँ भयो हैन। यसरी 4-4 वर्षको बुल अनि त्यसपछि हाम्रो 4 वर्षको एराउन्ड बाई 3 वर्षको बियर चाहिँ हामीले यहाँबाट देख्न यसरी सक्छौँ हैन। 3-4 वर्षको बियर है त्यसरी देख्न सक्छौँ। अब अहिले हामीले बुल र बियरको हिस्टोरी हेर्दाखेरि चाहिँ हाम्रो यो बुलको हाई 2008 को बुलको हाई भनेको 2055 थियो र यो बुल पनि यहीँबाट सुरु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। अब म तपाईँलाई एउटा लाइन देखाएर देखाउँछु। अब यही लेभलबाट चाहिँ एउटा बुल सुरु भएको भएर अवस्था भएकोले गर्दाखेरि अब यही हाईबाट चाहिँ हाम्रो अर्को बुल पनि सुरु हुने सम्भावना रहन्छ। भनेपछि अहिले त्यही लेभलमा चाहिँ हाम्रो नेप्सेको करेक्सन भएर अहिले जुन हाम्रो यो बियर थियो हैन, बियर ट्रेन्ड थियो, बियर ट्रेन्ड त्यही लेभलमा आएर चाहिँ यहाँनिर एकुमुलेसन भइरहेको अवस्था चाहिँ हामी देख्छौँ। भनेपछि अहिले हामीले किन्ने चाहिँ समय हो। अब मान्नुहोस्, अब यो लेभलमा जुन जब नेप्सेले 1807 सम्मको लेभल बनायो त्यति बेला किन नेप्सेमा यसरी बाई आयो त? त्यति बेला त सबै कुरो नेगेटिभ थियो, किन बाई आयो भन्दा चाहिँ एउटा हाम्रो मास साइकोलोजीले, हाम्रो एनालाइसिसले के भन्थ्यो भने हामीले बाई गर्नुपर्ने समय भनेको यही लेभल थियो होइन। एउटा हाईको नियर बाई लेभलमा चाहिँ हामीले बाई गर्नुपर्छ भन्ने थियो र जब हाईदेखि अलिकति तल आयो अब चाहिँ हामीले जसरी पनि जति पैसा छ यो ठाउँमा लाउनुपर्छ भनेर एउटा मान्छेको एउटा मास साइकोलोजीले थियो र जमातले त्यसरी पैसा लगाइसकेपछि बजार अलिकति माथि गयो र अहिले पनि बजारबाट हामी डराउनु पर्ने अवस्था चाहिँ छैन। अहिले मान्छेले किन 81 पैसा लाउन सकेका छैनन् भन्दा चाहिँ मान्छेले जति पैसा लाउनु पर्ने यतातिर लगाएको थिए तर बजार अझै पनि सेल अवस्था भइरहेकोले गर्दाखेरि मान्छे अलिकति चुप लागेर बसेको हो होइन। अब जो जसले यतातिर सेल गरेका छन् तिनीहरूसँग पैसा छ होइन। अब तिनीहरूले पनि बजारमा पैसा लाउने बेला चाहिँ अलिकति केही दिनपछि चाहिँ एकुमुलेसन हुँदैछ, लाउँदैछन् बिस्तारै बिस्तारै भनेर बुझ्न सकिन्छ र बजार माथि जाने चाहिँ यहीँबाट यही लाइनबाट चाहिँ हो भनेर हामी भन्न सक्छौँ होइन। सम्भावनाहरू यस्तो हुन्छ साथीहरू है। त्यसकारण एकुमुलेसन बजारमा चलेको छ होइन, यो कुरो हो। अब यसको हाई कहाँ जाला त? अब बजारको हाई अब हामीले हेर्दाखेरि एउटा बुलदेखि हाम्रो यो बुल भनेको 1900 को लेभलमा हाई थियो भने 1900 देखि हाम्रो 3200 को लेभलमा पुग्यो भनेपछि 1.5 टाइम्स हाई गएको थियो भनेपछि अब यसरी नै हाम्रो यसको पनि हाई भविष्यमा कुनै बेला अहिले नै नजाला भन्न त सकिँदैन। अब हाम्रो बुल र बियरको हिस्टोरी हेर्दाखेरि 3-4 वर्षको पिरियड चाहिँ हामीले देख्छौँ होइन। 3-4 वर्षपछि अब यसको पनि 3200 को 1.5 टाइम्स भनेपछि हाम्रो 4500 एबभ होइन, 4800 को एबभ चाहिँ हामीले कुनै पनि बेला आउने 3-4 वर्षमा एउटा टार्गेट चाहिँ हामीले देख्न चाहिँ सक्छौँ साथीहरू है। यो हिस्टोरी हेर्दाखेरि यो कुरोहरू हो। र अहिले हामीले अब अरू कुरो हेर्दाखेरि मैले तपाईँलाई भोल्युमको कुरो भने होइन। अब कन्फर्मेसन कसरी लिने त? अब जस्तै अब तपाईँले अहिले त बाई गर्नुपर्ने समय हो। अब बाई गरौँ भन्दाखेरि नेप्से अझै तलै जाँदैन भन्न सकिँदैन होइन। अब तपाईँले अलिकति सस्तैमा बाई गर्न सक्नुहुन्छ भने तपाईँको लागि एकदम राम्रो पोइन्ट हो होइन। त्यसकारण हामीले बाई गर्नको लागि चाहिँ सिम्पल छ साथीहरू, त्यस्तो केही गाह्रो कुरो छैन होइन। हुन त यहाँ धेरैवटा स्ट्रेटेजी छन्, अब सबै स्ट्रेटेजी फलो गर्न सकिँदैन। सिम्पल तरिकाले हामीले के गर्न सक्छौँ त्यो हेर्नुपर्छ। अब इन्ट्री गर्नको लागि चाहिँ तपाईँले एउटा अहिले एग्रेसिभ इन्ट्री पनि गर्न सक्नुहुन्छ। तीन खालको इन्ट्री छ यहाँनिर है। अब तपाईँले एग्रेसिभ इन्ट्री भनेको कुनै पनि ठाउँमा अहिले तपाईँले बाई गर्न चाहिँ सक्नुहुन्छ होइन। बाई गर्दाखेरि पनि नेप्से अलिकति तलै जाला र अनन्त तपाईँलाई फाइदै हुन्छ। तर तपाईँ अलिकति सेफर साइडमा जानु चाहनुहुन्छ भने चाहिँ के गर्नुपर्छ भने यसरी नेप्सेलाई यो मिडल ब्यान्ड 1 our time फ्रेममा मिडल ब्यान्डदेखि माथि जान दिनुहोस् र यही यदि मिडल ब्यान्डमै आएर फेरि नेप्से यसरी बाउन्स हुन थाल्छ होइन, एटलिस्ट एउटा ग्रिन क्यान्डल बनाउँछ र त्यो क्यान्डललाई ब्रेकआउट गर्छ भने तपाईँले त्यति बेला पनि इन्ट्री गर्न सक्नुहुन्छ। त्यो चाहिँ मिडल सेफर इन्ट्री भयो होइन।
अब अझै तपाईँले अझै बेस्ट इन्ट्री गर्न चाहनुहुन्छ, त्योभन्दा पनि सेफ इन्ट्री गर्न चाहनुहुन्छ भने यो चाहिँ टेस्ट स्ट्र्याटेजी भयो। अब तपाईँले चाहिँ ब्रेकआउट स्ट्र्याटेजीतिर जानु पर्यो। अब यसरी नेप्से माथि गएर यो हाईलाई पनि ब्रेक गर्छ भने चाहिँ तपाईँको बेस्ट इन्ट्री चाहिँ त्यति बेला हुन गर्छ साथीहरू, होइन। तिन खालको इन्ट्री भयो। एउटा अहिले कुनै पनि लेभलमा बाई गर्न सक्नुहुन्छ, पहिलो इन्ट्री भयो। अलिकति त्योभन्दा अलिकति तपाईँ सेफ साइडमा जान चाहनुहुन्छ भने टेस्ट स्ट्र्याटेजीमा जानुहोस्, फेरि माथि गएर बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा झर्न दिनुहोस् र त्यहाँनिर एउटा क्यान्डल ग्रिन क्यान्डल बनाउँछ र त्यसलाई ब्रेकआउट गर्छ भने इन्ट्री गर्न सक्नुहुन्छ। अझै त्योभन्दा पनि सेफ साइडमा जानुहुन्छ भने ब्रेकआउटमा जानुहोस्, होइन। अब यो हाईलाई ब्रेकआउट गर्छ भने त्यहाँ इन्ट्री गर्न सक्नुहुन्छ 1 our time फ्रेममा। साथीहरू यही थियो भिडियो, भिडियोको साथमा रहनुभयो, धेरै धेरै धन्यवाद।